गऱ्यौँ उहाँको।
गुरु यति भनिदिनुहोस् हामीलाई, के छ पुरानो दलहरू चाहिँ अथवा बुढापाकाहरूले नै चलाउने हो कि अथवा नयाँ अनुहार आउने सम्भावना छ त? ल आज तपाईँले चाहिँ अब एकचोटि भनिदिनुहोस् आज दर्शकलाई।
अब यस्तो, अब बालेन र हर्क रवि मिल्यो भने चाहिँ पक्कै पनि रवि प्रधानमन्त्री हुन्छ।
आज रेकर्डेड छ नि गुरु फेरि तपाईँलाई यहाँनिर।
रेकर्ड गरिराख्नु न, रवि प्रधानमन्त्री हुन्छ। यिनीहरू पनि मिलेन भने, फुट्यो भने चाहिँ फेरि नेपाली जनताले पनि भोट दिने त नेपाली जनताले नै हो, होइन? यदि यिनीहरू मिलेन भने चाहिँ यो 84 भित्रमा चाहिँ राजा चाहिँ आउँछ। राजाले चाहिँ विज्ञानलाई यो चुनौती भयो। सूर्य ग्रहणमा गएर चाहिँ विज्ञान साइन्टिस्टहरू गएर चाहिँ सूर्यमा चाहिँ गएर चाहिँ अवतरण गरोस् न।
अब बिस्तारै अब त्यो पनि त्यो किसिमको कुराहरू पनि बन्ला नि त होइन र?
त्यो अग्रज गुरु हुनुहुन्थ्यो, उहाँ गुरुलाई नमन छ।
हजुर हजुर।
टाइगर बाबा, चुनचुन बाबा भन्नुहुन्थ्यो। शिवपुरीमा उहाँले 8 वर्षसम्म तपस्या गर्नुभएको शिवपुरीको जङ्गलमा।
ए तपाईँ आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ विशेष चर्चित शिव बाबा भनेर चिनिने उर्फ हाम्रो शम्भु गुरु चाहिँ आज हामीसँग मिडियामा चाहिँ आउनुभएको छ। उहाँसँग हामी विशेष आजको संवादमा चाहिँ हामी तन्त्र मन्त्रको विषयमा बसेर हामी संवाद गर्नेछौँ। पक्कै पनि हजुरहरूले अन्तिमसम्म साथ के अरे हेरेर साथ दिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। सबभन्दा अगाडि शम्भु गुरुलाई नमस्कार, जय शम्भु त भन्ने होला नि गुरु, होइन?
जय शम्भु, नमस्कार। नमस्कार भन्ने नै हुन्छ, तर जय शम्भु भनेको त अति उत्तम।
शम्भु गुरु के छ आजभोलि भक्तजनहरूको भिडभाड कतिको लागेको छ? यता जाडो बढ्न थालेको छ होइन?
आजभोलि भक्तजनको जाडो बढ्नु लागेको छ, अलि बिहानै दिउँसो अलिकति हुन्छ, बेलुका भइसकेपछि चिसोमा त्यति आउँदैनन्, बिहान चाहिँ हुन्छन्।
के छ शम्भु गुरु, अब तपाईँ शिव भक्त अथवा शिव बाबा बन्नुहुन्छ, तपाईँ मगरबाट चाहिँ शिव बाबा कसरी बन्नुभयो त नि? अब यो त बडो इन्ट्रेस्टिङ कुरा।
यति यस्तो हो। अब मेरो इतिहास अलि धेरै लामो छ।
छोटकरीमा भन्नुहोस् है, हाम्रो दर्शकहरूले लामो समय सुन्नुहुन्न फेरि, छोटकरीमा।
म आफैलाई पनि त्यो भन्दाखेरि अलिकति कस्तो नरमाइलो लाग्छ। जस यहाँसम्म आउनु भनेको नै मेरो एउटा लक्ष्य थियो, जुन मैले त्यो लक्ष्य
तपाईँको विगत उसो भए त्यति राम्रो छैन उसो भए, अथवा पीडादायी छ भन्न खोज्नु भयो?
विगत त्यति सुखमय भएन, मेरो पीडा धेरै पीडा भयो। अहिलेको अवस्थामा आएर चाहिँ जस भगवान्ले यदि आशीर्वाद दिनुभयो, अहिलेसम्म यहाँ छु।
हजुर हजुर।
आम स्रोतको अब मेरो भक्तजनको मैले माया पाएको छु, स्नेह पाएको छु, त्यतिमै धेरै ठुलो गर्व लाग्छ अहिले मलाई।
तपाईँ बाबा भन्ने चाहिँ कतिखेर तपाईँलाई लाग्यो अब म बाबा बन्नुपर्छ भन्ने खालको कुराहरू
मलाई त्यस्तो लागेन, जबकि मेरो कर्म अनि मैले हन्डर दुःख पीडा सहँदा सहँदै अनि म आफै बाबा चाहिँ बनेको होइन, मलाई बाबा चाहिँ बनायो, जो कि मेरो कर्मले, मेरो भक्तजनहरूले चाहिँ मलाई बाबा बनायो।
कसले बनाउनु ल?
जस मैले गरेको काम कार्यमा, मैले गरेको कर्ममा जस मैले मिठो फल पाएँ, त्यसपछि भक्तजनहरूले मलाई मान्दै गयो।
अहिले भनेपछि तृप्त आनन्द हुनुहुन्छ उसो भए, भक्तजनहरूले तपाईँलाई मानिरहेको छ यतिखेर।
म आनन्द छु। जस धन सम्पत्ति भनेको ठाउँमा छ होइन, धन सम्पत्ति नभए पनि मैले इज्जत, मैले सम्मान, मैले मान, मलाई स्नेह, मलाई भरिपूर्ण छ। म त्यतिमै आनन्द लाग्छ मलाई।
हजुर हजुर।
भगवान् शिव पनि शून्यबाट नै सुरुवात हुने हो, अब हामी पनि शून्य नै सुरुवात हुने हो। जस भगवान्सँग चाहिँ म धेरै नजिक छु, भगवान्ले मलाई हेर्नुभएको छ, म त्यसैमा खुसी।
भगवान शिवसँग तपाईँ कसरी सम्बन्ध चाहिँ अलिकति भनौँ न, तपाईँको मनबाट भगवान शिवप्रति यति लगाव होइन, प्रगाढ सम्बन्ध चाहिँ कसरी बन्न पुग्यो तपाईँको? अब
शिवलाई पाउनु धेरै मुस्किल छ।
के छ तन्त्र मन्त्र साधना कुराहरू आउँछ यसमा?
हुनु त धेरै आउँछ नि, तन्त्र मन्त्र साधनाको कुरा आउँछ, यहाँ तन्त्रको कुरा आउँछ, साधनाको कुरा आउँछ, यहाँ नृत्यको कुरा आउँछ, यहाँ विभिन्न किसिमको नियम पालनाको कुरा आउँछ। यहाँ धेरै कठिन छ शिवलाई पाउनुलाई, शिवको भक्त हुनलाई धेरै कठिन छ। हुनु त सबै मनुष्यको आत्मामा एक एउटा भगवान देव हुनुहुन्छ, गण हुनुहुन्छ, हामी सबैलाई मान्छौँ होइन। तैपनि भगवानसँग नजिक हुनुलाई चाहिँ त्याग र परित्याग र नित्य चाहिँ बहुत हुनुपर्छ।
शम्भु गुरुले के के त्याग गर्नुभयो त नि त्यस्तो खालको एकदमै विशेष?
मैले त
अरूमा शिवको चाहिँ अब भनौँ न त्यो किसिमको नआउनु, तपाईँमा आउनु विशेष तपाईँले के पाउनुभयो त?
होइन, शिव नआउने होइन, शिव सबैलाई छोएको हुन्छन्, शिवले आएको हुन्छन्। आत्मामा डाइरेक्टली शिव भगवान चढ्नुहुन्न, हामीलाई त शिवको गणकै अंश मात्रै चढ्ने हो र डाइरेक्टली भगवान भनेको मनुष्यको आत्मामा डाइरेक्टली चाहिँ पस्न सक्दैन। हामी परैबाट हामीले 100 मिटरको छाया देख्दा त हामी बेहोस हुन्छौँ भने हाम्रो आत्मामा प्रवेश गरेपछि हामी रहँदैनौँ नि, हामी
भगवानको त्यो किसिमको स्वरूप हुन्छ है, टाढाबाट हेर्दा पनि एकदमै त्यो चाहिँ अब एकदम मान्छे होइन, हामी सहन गाह्रो हुन्छ उसो भए मानव।
त्यस्तो स्वरूप हुन्छ भगवान्। सहन धेरै गाह्रो हुन्छ नि, उहाँको शक्ति सहनु धेरै गाह्रो हुन्छ। जस्तो कि तपाईँ इक्जाम्पलमा अब हामीले जो सिद्ध प्राप्त हुनलाई जुन अब एउटा मकै रोप्छौँ, मकै रोपिसकेपछि त ऊ त अन्धकारमा गइसकेपछि त मकैको दाना त बिलिन्छ नि त। उसले एउटा युग सकायो क्या, ऊ युग सकाएर नयाँ जीवन सुरुवात गर्यो नि त। त्यसै भने भगवान् आत्मामा प्रवेश गरिसकेपछि हामी चाहिँ रहँदैन, हाम्रो चाहिँ के अंश मात्रै हामीमा चाहिँ भगवान्को चाहिँ रहन्छन् र हामीले चाहिँ त्यसलाई चाहिँ पालना र नित्य पूजापाठ गर्दै गयो भने चाहिँ त्यसमा हामीलाई शक्ति हुन्छ र हामीलाई चाहिँ ज्ञान गुणको बुद्धि आउँछ, तन्त्र यन्त्रको कुरा आउँछ। हामीले चाहिँ त्यसै हामीले पनि यो पूर्णिमा पञ्चमी यस्तो तिथिमा चाहिँ हामीले पनि गएर भगवान् शिवको ध्यान गर्नुपर्छ नि, न त हामी सिद्धि हुँदैनौँ नि, हामी कहिले पनि सिद्ध हुँदैनौँ।
एकदम हो।
जब हाम्रो शरीरमा पञ्चतत्त्वले बनेको शरीरमा हामी जबसम्म जीवित रहन्छौँ तबसम्म हामीले चाहिँ त्यो चाहिँ पाठ अझै सिक्नु परिरहेको हुन्छ क्या। यहाँ कोही पनि सिद्ध चाहिँ हुँदैन। सिद्ध पुरुष भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदम घनघोर जङ्गलमा सम्पूर्ण परिवार त्यागेर बसेकोलाई चाहिँ सिद्ध पुरुष भनिन्छ।
साधु टाइपबाट होइन?
साधु टाइपबाट सिद्ध पुरुष, उहाँहरूले बोलेको भविष्यवाणी गरेको फेरि मिस हुँदैन, 100को 100 हुन्छ।
त्यस्तो भविष्यवाणी गर्न सक्नुहुन्छ उहाँहरूले।
त्यस्तो भविष्यवाणी पनि छन् विश्वमा, यस्तो भएको पनि छन्, घटना भएको पनि छन्। एउटा हाम्रै बाबा हुनुहुन्थ्यो, मेरै गुरु हुनुहुन्थ्यो, अग्रज गुरु हुनुहुन्थ्यो, उहाँ गुरुलाई नमन छ, टाइगर बाबा, चुनचुन बाबा भन्नुहुन्थ्यो।
हजुर हजुर।
शिवपुरीमा उहाँले 8 वर्षसम्म तपस्या गर्नुभएको शिवपुरीको जङ्गलमा।
ए तपाईँ भनेपछि टाइगर बाबाको चाहिँ चेला हुनुहुन्छ, उहाँबाट दीक्षा लिनुभएको तपाईँले होस्।
उहाँबाट चाहिँ मैले दीक्षा चाहिँ उहाँबाट चाहिँ जस उहाँले चाहिँ ज्ञान खुलाइदिनु भयो, एउटा ज्योति दिनुभयो, बाटो खुलाइदिनु भयो। उहाँ चाहिँ अब समाधि हुनु भइसक्यो। उहाँलाई चाहिँ
अलिकति विगतमा जाउँ न शम्भु गुरु, जस्तो भनौँ तपाईँको आत्मामा चाहिँ भगवान्ले बास कहिले कति वर्षको उमेरमा चाहिँ बसे जस्तो लाग्यो?
यस्तो मेरो बच्चैदेखि नै हो, मलाई बच्चामा चाहिँ अलिकति गाह्रो हुने रहेछ। बच्चाको बेलामा जुठो खाँदाखेरि, कसैले महिनावारी हुने मान्छेले छुँदाखेरि अलिक गाह्रो हुने त्यस्तो किसिमको हुँदो रहेछ। अब जङ्गलतिर, अब गाउँघरतिर त गोठालोतिर गइन्थ्यो, बाख्रा गोठालो, वस्तु गोठालो गइन्थ्यो। त्यो जाँदाखेरि चाहिँ म जङ्गलमा नै बस्थेँ भन्ने चाहिँ मलाई सुनाउँथ्यो।
तपाईँले यसो भनिराख्दाखेरि त अहिलेको जेन्जीहरूले पत्याउँदैनन्, यो त तपाईँको चाहिँ अब यो अलिकति परम्परागत टाइपको यो भन्ने खालको कुरा गर्छ नि त, विश्वास गर्दैन नि त, होइन र?
होइन, यस्तो यो अहिलेको हुनु त मान्छेले भन्छ कि 21औं शताब्दीमा मान्छेले भगवान् छन् र भन्छन् कि होइन, तर जो मान्छेलाई पर्दैनन् उनीहरूले वास्तै गर्दैनन् क्या। जबकि हामी पनि एउटा भगवान्को साधन हौँ होइन। हामीलाई कहिले कहिले यति दुःख पर्छ कि, तर हामीले पनि भन्छौँ कि भगवान् छैन होला भन्छ, तर त्यो मनमा फिल आउँछ कि, त्यो फिल गर्ने कुरा हो, मान्छेले भन्छन्, तर भगवान् साक्षात् हुनुहुन्छन्। किनभने हामी त सूर्य र चन्द्रलाई त हामी त साक्षात् भगवान्को मान्छौँ नि होइन। हाम्रो वैदिक हिन्दू सनातन धर्ममा त हामीले त साक्षात् सूर्यको र चन्द्रको पूजा गर्छौँ होइन। हामीले त साक्षात् भगवान् देखेको हुन्छौँ नि। यदि यिनीहरू नभइदिएको भए, उहाँहरू नभइदिएको भए हाम्रो जीवात्मा आत्मा कसरी चाहिँ गुजुरा चल्थ्यो त
तर विज्ञानले त अनि त्यो भन्दैन नि त गुरु, विज्ञानले त एउटा पिण्ड हो, एउटा ग्रह हो, एउटा डल्लो हो, त्यो हिसाबले बुझिया हुन्छ नि त।
होइन।
हजुरले भगवान् भन्दै हुनुहुन्छ यतिखेर।
होइन, विज्ञान यस्तो हो, विज्ञानले पनि विज्ञानले मान्नुपर्छ, नमान्ने होइन, विज्ञानले मान्नुपर्छ। विज्ञान भनेको प्र्याक्टिकल हो, थ्योरी हो, प्र्याक्टिकल हो। यो हाम्रो यो भनेको चाहिँ भगवान भनेको चाहिँ साक्षात् नै हो कि जब हामीलाई बाँच्नु सिकायो, विज्ञानलाई पनि त्यो सिकाएको भगवान्ले हो नि। यदि भगवान नभइदिएको विज्ञान जन्मिन्थेन नि त। सुरुवात त भगवान्बाट भएको हो नि सबै चिज
तर हजुरले भन्दै गरेको यो चन्द्रमा भन्नुभयो नि, त्यहाँ त तपाईँको चाहिँ अब पृथ्वी जस्तै त्यहाँनिर माटो पायो, पहाड पायो होइन, पानी पायो, त्यहाँ त मान्छे टेक्यो नि त, त्यहाँनिर भगवान्को स्वरूप त पाएन नि त।
होइन। चन्द्रमामा यस्तो हो नि त, चन्द्रमामा भनेको यस्तो हो नि त, हाम्रो चन्द्रमामा भनेको भगवान शिवको माथि शिरमा चढ्ने चन्द्रमा भनेको उहाँले शीतलता दिने हो होइन। शीतलतामा त जो पनि छारी लिन सकिन्छ, तर प्रतीकको रूपमा लिन सकियो होइन।
प्रत्येकको रूपमा चाहिँ लिन सकियो हो।
चन्द्रमामा त्यो एउटा आकार हो, त्यो एउटा ग्रहण हो, त्यसमा पुगिन्छन् मान्छे होइन।
तर सूर्यमा कसैसँग विज्ञानलाई एउटा चुनौती दिन्छु, सूर्यमा गएर देखाउनु त विज्ञानलाई यो चुनौती भयो। सूर्य ग्रहणमा गएर चाहिँ विज्ञान साइन्टिस्टहरू गएर चाहिँ सूर्यमा चाहिँ गएर चाहिँ अवतरण गरोस् न,
अब बिस्तारै अब त्यो पनि त्यो किसिमको कुराहरू पनि बन्ला नि त होइन र?
त्यो असम्भवको कुरा हो, यो हुन सक्दैन, यो असम्भवको कुरा हो।
अब
किनकि हाम्रो यहाँबाट पृथ्वी कति टाढा छ, हामीलाई कहिले कहिले यस्तो तातो हुन्छ कि जस्तो कि अब साउदी कतारमा त मरुभूमिमा त कति डिग्री सेल्सियस हुन्छ नि, हाम्रै यही तराईतिर हुन्छ न, त्यति टाढाबाट त त्यति रात फाल्छ भने त्यस्तोमा जानु सक्ने यो असम्भवको कुरा हो होइन। भगवान्ले सबैलाई मिलाएर राख्नु भएको छ जस्तो कि होइन, तर हामीले विश्वास गर्ने र नगर्ने ठाउँ मात्रै हो कि हामीले चाहिँ
तपाईँले त्यसो भनौँ न, सूर्यमा चाहिँ तातो छ भन्नुभयो होइन। अब तपाईँको विज्ञानकै कुराकानी गर्ने हो भने त जस्तो जमिन मुनि तल तल पनि त एकदमै तापक्रम त हाई छ नि त नि होइन। उसो भए त जमिन मुनि पनि भगवानै हुन्छ त। तपाईँहरूको आधारमा त जमिन मुनि त पातालमा त दानव बसिया हुन्छ के के भनेर व्याख्या गर्नुहुन्छ नि त नि होइन।
होइन
तातो त तल पनि छ नि त नि होइन, त्यहाँ पनि तल जान सक्दैन नि।
दानव र यस्तो हो, दानव र भगवान सँगसँगै हुन्छन्, त्यो छुट्टै छुट्टै बस्ने भन्ने नै हुँदैन। त्यो दानव र भगवान भनेको छुट्टै छैन। यो पृथ्वी मुनि पनि
होइन, साधारण हामी जस्तो सामान्य मान्छेले तपाईँको चाहिँ त्यो स्वरूपलाई कसरी चाहिँ इमेजिन गर्ने के?
होइन स्वरूप
कसैले नाक चुच्चोलाई भगवान भनेको छ, कसैले के भनेको छ, के साँच्चीकै यो फोटोमा देखाएको जस्तो हुन्छ कि कस्तो हुन्छ त गुरु यो त?
होइन, यस्तो भगवान देख्ने भनेको नै हामीले देखाएर ला भनेर हामीले फोटोमा देखाउन सकिँदैन। हामीले जस्तो यो परिकल्पना, यो जुन पुर्खाले दिएको जुन छ नि, योलाई चाहिँ परिकल्पनालाई चाहिँ यो भगवान हो, स्वरूप हो भनेर चाहिँ पुर्खाहरूले चाहिँ बनाइदिएको हो। पुर्खाहरूले चाहिँ जुन कुनै शिवलाई चाहिँ जुन छ नि, शिवको नन्दी, अब ब्रह्माण्ड थान्ने नन्दी कत्रो होला। अब शिवको शेषनाग भनिसकिसकेपछि शिवको गलामा अडिने शेषनाग भनेपछि पृथ्वी थाम्ने भनेको त्यो नाग सम्झिनु कति चाहिँ ठुलो होला, ब्रह्माण्ड थाम्ने
तपाईँ फेरि काल्पनिक कुराकानी गर्दै हुनुहुन्छ गुरु। अब तपाईँहरूको समस्या भनेको एकदमै कल्पनामा चाहिँ अब पृथ्वीमा यो छ, हात्ती छ, यो चाहिँ नाक छ।
होइन। यस्तो होइन, काल्पनिक कुरा होइन, यो त हकिकतको कुरा हो। जुन भगवान शिवले चाहिँ जुन छ नि यो रचेको, ब्रह्माण्ड रचेको, यो सुन्दाखेरि कथा जस्तो काल्पनिक जस्तो लाग्छ होइन, तर यो हकिकत नै हो। हुन त तपाईँले प्रश्न गर्नुहोला, अब तपाईँ गएर आउनु भएको छ भन्ने होला होइन, तर हामीले त ध्यान साधनाबाट चाहिँ हामीले चाहिँ जुन छ नि हामी गर्छौँ। तपाईँ हाम्रो
तपाईँले ध्यान साधना गर्दा के देख्नुहुन्छ त ल भन्नुहोस् न त्यो छटपट्टै आज एउटा सर्लक्क एउटा चाहिँ भिडियो जस्तै तपाईँको ल यो ध्यान साधना गर्दाखेरि भगवानको ठाउँ यो हुन्छ, स्वर्गमा यस्तो यस्तो हुन्छ, व्याख्या गरिदिनुहोस् न, के साँच्चीकै तपाईँले देख्नु भएको छ यो?
होइन, हामीले ध्यान साधना गर्दाखेरि चाहिँ हामीलाई चाहिँ भगवान्ले चाहिँ अराउनुहुन्छ। जस्तो कि प्राकृतिक स्वरूपको बारेमा चाहिँ उहाँ भगवान्ले बताउनुहुन्छ, यो जडीबुटी, यो प्राकृतिक, यो बिरुवा, यो जडीबुटी यसको लागि चाहिँ, यो रोगको लागि चाहिँ,
त्यो त तपाईँको सपनाको कुरा आयो नि त नि गुरु। सपनामा मलाई यस्तो भन्यो, यस्तो यस्तो भन्ने कुरा आउँछ नि त।
यो होइन, यो सपनामा, यो सपनाको कुरा होइन नि, होइन, यो सपना र हामीले त ध्यान साधना गर्दाखेरि त हामीले त जडीबुटी दिने हो नि त नि, तन्त्र साधना गर्ने शक्ति दिने हो, जडीबुटी देखाइदिने हो।
धेर जस्तो गुरुले भन्ने नै त्यही हो क्या तपाईँको।
सपनीको कुरा त अर्कै भयो नि त, फाल्टु कुरा भयो नि त। सपनी पनि धेरै किसिमको हुन्छ नि त। बिहान देखेको सपनी पुग्छन् र मध्याह्नमा देखेको सपनी त्यति उचित मान्दैन शास्त्र अनुसारमा। सपनी त हामीले त धेरै विभिन्न किसिमको देख्छौँ नि सपनीको आधारमा
होइन, तपाईँको भनौँ न भगवान्ले पनि शम्भु गुरुले भनेको चाहिँ ट्याक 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 सुन्ने, शम्भु गुरुलाई चाहिँ सबै कुरा बताउने, हामीलाई चाहिँ नबताउने भन्ने हुन्छ। भगवान्को त सबैजना उस्तो उस्तै हो नि त।
होइन।
तपाईँमा के छ कि विशेष त्यस्तो भने के?
यस्तो हो नि त, मैले साधना गर्छु नि त, म भगवान्प्रति नजिक छु नि त, मैले त्यागेको छु नि त। तपाईँहरूले पनि सामान्य मान्छेले पनि त्याग गर्नुहोस्, भगवान्सँग निस्वार्थ मायाले चाहिँ साधना गर्नुहोस्। भगवान्ले नदिने केही पनि छैन, नपुर्याउने केही पनि छैन, पुर्याउँछन्, तर निस्वार्थ हुनु पर्यो नि त। अनि मान्छेले
साधना कति समय गर्ने त नि तपाईँको, कसरी गर्ने साधना भन्नुहोस् न। के साधना तपाईँको भनौँ न चाहिँ यस्तो अब अवस्थामा भएको मान्छे, हामी त अब जीवनशैली सबै कुरा चलाउनु पर्यो, साधना गरेर जोगी बनेर हिँड्न त सक्दैन नि त।
साधना त तपाईँ
तपाईँ फेरि सबैले जोगी बन्दै हिँड्नु भन्ने खालको कुराकानी गर्दै हुनुहुन्छ यतिखेर।
त्यो सन्देश म दिँदिनँ, म जोगी हुनु भनेर सन्देश पनि दिँदैन। साधना भनेको हामी भित्रै छ, भगवान कहाँ छ त? हामी भित्रै छन्, हामी नै हो भगवान। जो तपाईँले भगवान मान्नुभयो भने तपाईँ नै भगवान हो। तपाईँलाई
शम्भु गुरु तपाईँको कुरो मिलेन नि त। अघि भर्खर तपाईँले चाहिँ भगवान यता सारा ब्रह्माण्ड धान्ने गरी बस्नु भएको छ भन्नुहुन्छ, एकछिनपछि तपाईँ यहाँ मनभित्र मान्छेको आत्माभित्र छ भन्नुहुन्छ, के भन्न खोज्नु भयो? यो अलिकति स्पष्ट भएन नि त।
होइन, त्यस्तो मैले भन्नु खोजेको कुरा चाहिँ भगवान चाहिँ एउटा प्रतीक हो, जुन हामीलाई चाहिँ जुन चाहिँ भगवानले जन्म दिनुभयो पुर्खौलीले जुन छ नि,
भगवान्ले होइन गुरु, तपाईँलाई त माता पिताले जन्म दिनुभएको हो।
होइन माता पिता पनि त पुर्खौलीले भगवानको आशीर्वादले जन्मेको हो नि त। मलाई पो माता पिताले जन्म दियो त। यदि भगवानले आशीर्वाद नदिएको भए, जन्म नदिएको भए म जन्म लिन्थेँ त? लिन्थेन नि त। यो मृत्यु र जन्म भनेको भगवानको खेल हो के। यो मान्छेले बनाएर बनायो, मान्छेले मरेको मान्छेले सास हाल्न सकिन्छ? विज्ञानले सकिन्छ?
अनि जस्तो त भनौँ न गुरु, तपाईँहरूले एउटा जोखाना हेर्नुहुन्छ यो होइन, जोखाना हेर्दा सबै भविष्यवाणी गर्नुहुन्छ, तर धेरै जस्तो गुरुहरूको आफ्नो लाइफमा के हुन्छ त्यो कुरा त स्पष्ट हुँदैन नि, कारण किन त नि त्यो चाहिँ तपाईँको अरूको देख्ने आफ्नो नदेख्ने भन्ने हुन्छ?
कारण यस्तो कारण कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ, त्यो यो एकदम गहन विषय हो होइन, तर तपाईँले भनेको एकदम राइट कुरा हो। तर कुनै गुरुहरूले चाहिँ अर्काको समस्याको समाधान गर्दा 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 गर्दाखेरि जुन छ नि उनीहरूको हेर्नु भ्याउँदैन क्या, आफ्नो आफ्नो मतलब
यो त बाना भएन र तपाईँको, यो तपाईँले बाना बनाउँदै हुनुहुन्छ है गुरु, यो चाहिँ स्पष्ट पारिदिनुहोस्।
बाना होइन नि त। यो यस्तो हुन्छ कि जस्तो कि
ए तपाईँलाई सङ्कट पर्यो भने चाहिँ अब तपाईँको यो भ्याउँदिनँ भन्ने कुरा हुन्छ, अनि अरूलाई सङ्कट पर्यो भने तपाईँहरू चाहिँ अरूलाई ठिक छु मन्त्र गर्छु भन्नुहुन्छ।
होइन यस्तो यस्तो हुन्छ, भगवान्ले दिएको हुन्छ, सन्देश दिएको हुन्छ, नदिने होइन, भगवान्ले दिएको हुन्छ, सन्देश दिएको हुन्छ भगवान्ले, तँलाई यस्तो हुँदैछ है, तैँले यस्तो काम गर भनेको हुन्छ।
कि तपाईँहरूको मन्त्रप्रति तपाईँहरूलाई विश्वासै छैन के हो यो कुरो?
सुन्नु न, मन्त्रप्रति विश्वास नभएको होइन नि त। हामीले पनि त दिनमा हजारौँ 500 हजारौँजना भक्त आउँछन् होइन, अनि आफ्नो काम छोडेर भक्तहरू कोही त सिकिस्तै गरेर आउँछन् होइन, एकदम नराम्रो तालले नै अब यहाँ नै प्राण जाने हो कि भनेर। अब त्यो केस हाम्रो हेर्ने कि आफ्नो विषयतिर हेर्ने त त्यहाँ हुन्छ नि त होइन।
तपाईँसँग त अलगै शक्ति छ त, अलगै तन्त्र मन्त्र छ नि त, अरू नर्मल मान्छे जस्तो होइन नि तपाईँ।
हामीसँग अलौकिक शक्ति भए पनि हामी त स्वयं भगवान त होइन नि। यहाँ को चाहिँ छन् त स्वयं भगवान? हामी त अघि नै मैले भने नि त, हामी त एक भगवानको प्रतीक मात्रै हो, अंश मात्रै हो। भगवान कसैको आत्मामा जुन छ नि आइँदैन। भगवान आयो भने स्वयं हामी बिलाइन्छन्, हामी मृत्यु हुन्छ, हामीले थाम्नु सक्दैन। मैले अघि नै तपाईँले उदाहरण, कहाँ सक्छ त मानव शरीरले?
मानव शरीरले त्यो धान्न सक्दैन उसो भए।
धान्नै सक्दैन
अनि म भक्त हो, म धर्मगुरु हो, यहाँ हुँ, म ईश्वर हो, मै सर्वश्रेष्ठ हो भन्ने खालको चाहिँ अब यहाँनिर तपाईँहरू जस्तो धर्मगुरुहरू धेरै देखिन्छ नि सोसियल मिडियामा आएर यो पुरै हड्डी नचाउने होइन।
होइन। जसले होइन यस्तो, जसले राम्रो कर्म गर्यो, जसले राम्रो समाजलाई राम्रो कर्म गर्यो, समाजले नै उहाँहरूलाई धर्मगुरु बनायो। यो समाज नै हो, समाजले उहाँहरूले राम्रो कर्म गर्नुभयो, राम्रो कर्म गर्दै देखाउनु भयो होइन, उहाँलाई चाहिँ समाजले धर्मगुरु बनाउनु भयो। भगवान्ले त धर्मगुरु बनाएको होइन नि, भगवान्ले त मान्छे बनाइदिएको हो नि त। समाजले धर्म, उहाँले राम्रो काम गरेर चाहिँ उहाँलाई धर्म, यो पनि त एउटा भगवानको खेल नै हो नि त।
तपाईँ आत्मामा साँची राखेर भगवान्लाई सम्झेर भन्नुहोस् कि यो नचाउने, तपाईँको यो चाहिँ हड्डी उफार्ने, यो साँच्ची हुन्छ कि हुँदैन? अन्डा उफार्ने यो खालको विधि चाहिँ साँच्चीकै हो कि यो भ्रम हो के हो भन्नुहोस्।
अब यस्तो यो भनेको चाहिँ तन्त्र, यन्त्र, मन्त्र, यो दुई तीन किसिमको हुन्छ है। तन्त्र, मन्त्र, यन्त्र। अब तपाईँलाई चाहिँ यसमा तन्त्र, मन्त्र, यन्त्रमा, यो यन्त्रमा तपाईँको चटक पनि हुन्छ। हेर्नुहोस् है, यसमा
यन्त्रले चाहिँ त्यो अन्डा पनि उठाउन सक्छ भन्न खोज्नु भयो तपाईँले?
सकिन्छ सबै चिज गर्नु, हड्डी घुमाउन सकिन्छ, अन्डा घुमाउन सकिन्छ, विभिन्न किसिमको गर्नु सकिन्छ। यो तन्त्र, मन्त्र, यन्त्र, यो तीन किसिमको हुन्छ।
यन्त्रमा
जस्तै कि इन्द्रजाल, महाजाल यो हुन्छ नि, यस्तोमा यो विभिन्न किसिमको हुन्छ, नहुने होइन हुन्छन्, तर त्यसमा मान्छेमा चाहिँ विश्वास गर्ने र नगर्नेमा चाहिँ भर पर्ने हुन्छ।
भनेपछि तपाईँको मन्त्रलाई विश्वास गर्दिन भने केही पनि काम छैन भन्ने कुरा गर्नुभयो थाल्नुभयो।
विश्वास भएन भने केही काम हुँदैन,
केही पनि हुँदैन उसो भए।
केही पनि हुँदैन।
विश्वास नहुने मान्छे तपाईँहरूको आश्रममा आएर उपचार गर्छु भन्नु त्यो चाहिँ
अब यस्तो हो नि त, अब यस्तो हो नि त, बिरामीले पनि अब बार्ने चिज बारेन भने, यो बार्दै यो बार्नुपर्छ है भनेर उहाँहरूले विश्वास गर्नु भएन भने त्यो सम्भव हुन्छ?
केही छैन उसो भए।
जस्तै कि डक्टरले औषधि दिँदैछ यो बार्ने भन्दाखेरि उसले नबारिकन हुन्छ त? एउटा विश्वास हुनु पऱ्यो नि। विश्वास एउटा जीवित देवता हो, विश्वास एउटा जीवित देवता र जीवित जीवन हो। जसले विश्वास गर्छ उसको राम्रो पनि हुन्छ, जसले विश्वास गर्दैन उसलाई केही पनि हुँदैन।
होइन, तपाईँले विश्वासको कुराकानी गर्नुभयो, विश्वासमा अन्धविश्वास त धेरै लामो समयदेखि चल्दै आएको हो नि त। तपाईँ पनि त्यही समाजमा हुर्किनु भयो, म पनि त्यही समाजमा हुर्केर आएको हो।
होइन, यस्तो हो नि त, विश्वासमा चाहिँ कुन विश्वास गर्ने लायक, मैले अघि नै भनिसकेँ, भगवान सबैको आत्मामा हुन्छ।
अनि
मैले अघि नै भनिसकेँ, तपाईँले प्रश्न गर्नुभन्दा मैले अघि नै
त्यही त। उसो भए शम्भु गुरु, अब हामी आफैले घरमा बसेर मलाई गाह्रो भयो भने मेरो विश्वास शिव भगवान हो भनेर घरमा आफै बसेर विश्वास गर्यो भने तपाईँ कहाँ आउनु पर्दैन।
जप्नुहोस्,
उसो भए
हनुमान चालिसा पाठ गर्नुहोस्, हनुमान चालिसा पाठ गर्नुहोस्, भगवानको भक्त गर्नुहोस्, म के अरे भैरवहरूको साधना गर्नुहोस्, त्यो धेरै राम्रो हुन्छ, अति उत्तम राम्रो हुन्छ।
मैले बुझेको जस्तो भनौँ न,
जस्तै कि तपाईँलाई टाउको दुख्यो, तपाईँलाई केही भयो भने, तपाईँको मन खिन्न भयो भने, तपाईँको नराम्रो दिन चल्दै गयो भने भगवानको प्रार्थना गर्नु न, नमिल्ने चिज के छ र? सबै हुन्छ, तर विश्वास चाहिँ गर्नु पर्यो। ए मलाई भए नि हुन्छ नभए नि हुन्छ, त्यो मतलबै हुँदैन। जीवन त भगवान्ले दिएको छन्, सबैलाई बाँच्ने आधार त छन्, भगवान् निस्वार्थ छन्। भगवान् यति निस्वार्थ हुनुहुन्छ कि भगवान् पशुपति, जस्तो कि हामी पशुपतिभित्र नै जान्छौँ, त्यहाँ स्वार्थ र निस्वार्थले भरिएको भक्तजनहरू पनि हुन्छन्। कसैले मलाई राम्रो गरिदिनु, कसैले फल्नालाई मरिजाओस् भन्ने पनि हुन्छ, तर भगवान् त त्यहाँ निस्वार्थ हुनुहुन्छ नि। भगवान्ले चाहिँ त्यहाँ धर्माति गए पनि लिन्छन्, अधर्मति गए पनि त्यहाँ भगवान्ले लिनुहुन्छ, एक्सेप्ट गर्नु।
जस्तो कुनै बिरामी एउटा कुनै भक्त समस्या परेर आयो भने त्यो समस्या शम्भु गुरुले शिवसम्म पुर्याउने तपाईँले काम गर्ने होइन र?
त्यो त म काम गर्छु
तपाईँले स्पष्ट रूपमा जे समस्या छ त्यो पुर्याउने काम र भगवानसँग तपाईँ एउटा मिडिएटरको रूपमा काम गर्ने हो नि त खासमा, होइन?
हो,
तपाईँ आफैले शक्तिशाली भनेर किन हिँड्नुहुन्छ क्या यो?
होइन?
कसरी शक्तिशाली भयो कि तपाईँ? तपाईँ त एउटा मिडिएटर हो नि त, बाबा भन्नुभएको छ, धर्मगुरु भन्नुभएको छ,
नै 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 मैले सुन्नु न, म आफैले मैले बाबा भनेको होइन, मैले अघि नै तपाईँलाई भने, तपाईँले कसरी चाहिँ बाबा भन्नु, मलाई भक्तजनले चाहिँ मलाई बाबा बनायो। यो ठाउँमा
तपाईँले पनि त चटक देखाउनु भयो होला नि त, चटक देखाउनु भयो होला तपाईँले।
मैले यदि चटक देखाएको भए अहिले 18-20 वर्ष भयो यो ठाउँमा,
यही ठाउँमा 18-20 वर्ष गर्नुभयो तपाईँले।
यो पेसामा म यो पेसै गर्थेन। मलाई सम्पूर्ण, मैले चटक देखाएको भए मलाई सम्पूर्ण पुग्थ्यो। म यो यत्रो वर्षमा म के गरेर बस्थेँ, म बस्दै बस्दैन। मैले त्यस्तो चटक देखाउन जानिनँ, जुन मलाई भगवान्ले सत्कर्मको बाटो देखाइदिनु भयो। योभन्दा 12-13 वर्ष अगाडि मैले निःशुल्क नै भनौँ, लकडाउनमा पनि मैले मान्छेको घर घरमा गएर चाहिँ मैले उपचार गरिदिएँ। मैले गरेको कर्म त मलाई भगवान्ले दिनुभएको छ फल।
गुरुले यसो भन्दै गर्दाखेरि तपाईँ अब बाबा पनि हुनुहुन्छ, गुरु पनि भन्नुहुन्छ, के अरे तपाईँले यसो भन्दै गर्दा नि धेरै जस्तो अब तपाईँको चाहिँ केन्द्रहरूमा जाँदाखेरि बिरामीलाई के भनिन्छ भन्दाखेरि तपाईँहरूको स्वेच्छाले जति छ गर्नुहोस् भनिदिन्छ कि यो भक्तलाई बडो दोधारमा पार्ने काम गरिदिनुहुन्छ। तपाईँले यत्रो सटर राख्नु भएको छ, तपाईँको पनि त भाडा तिर्नुपर्ने होला, परिवार पाल्नुपर्ने होला, धेरै कुराहरू छ नि त।
होइन यस्तो
यो त बोल्नको लागि बोलिदियो जस्तो भएन गुरु, के हो गुरु?
होइन, यस्तो हो, यो अहिलेको हाम्रो यस्तो तान्त्रिक विधिमा चाहिँ हाम्रो संविधानले जुन छ नि कानुनमा छैन होइन। अब जस्तो डक्टरकोमा गइसकेपछि छुँदैखेरि डक्टरले 500 लिन्छ होइन, हुन त डक्टर पढ्नुको नि 18-20 लाख त खर्च भइहाल्छ होइन, लाग्दैन?
लाग्छ लाग्छ।
लाग्छ। यो भनेको सरकारले नै ट्याक्स दिएर चाहिँ प्रमाणित गरेर चाहिँ सर्टिफिकेट नै उहाँहरूको हुन्छ। डक्टर पनि भगवान् हाम्रो पासमा आउँछन् होइन, भगवान्को डक्टरले पनि भगवान् अपरेसन गर्नुभन्दा अगाडि जुन हरेक केसमा भगवान्को प्रार्थना गरेर नै दिने हुन्छ
फेरि हाम्रो नभन्नुहोस् न, हाम्रो भन्दा तपाईँ पनि भगवान हो भन्ने जस्तो भयो नि त।
होइन। सुन्नु न,
भगवानको जस भगवानको प्रार्थना गर्छ भन्नुहोस् न।
होइन भगवान् प्रार्थना होइन, भगवान् सबैले भगवान् प्रार्थना गर्ने होइन, तर हाम्रो यसमा लाइसेन्स छैन होइन, सरकारले दिएको छैन हामीलाई होइन।
कोही कोही गुरु त यहाँ डक्टरेट भइसकेको छ त के भन्नुहुन्छ तपाईँ? अब तपाईँ
होइन, त्यो यस्तो हो, कुनै व्यक्तिले संस्थाले उहाँलाई जुन समाजमा राम्रो कार्य गर्यो उहाँलाई उपाधि उपनाम दिनु पाइन्छ, मिल्छ। मैले पनि भोलि राम्रो काम गर्यो भने मलाई पनि त्यो देला होइन, अवश्य देला मलाई पनि, त्यो म सहजै स्वीकार्छु। मलाई अब जनताले नै अब मलाई राम्रोसँग, म आफैले त्यो म त्यस्तो गर्दिनँ, त्यस्तो गर्दा पनि उचित पनि हो, राम्रो पनि हुँदैन, भगवान्ले खोसिहाल्छ।
शम्भु गुरु जनताले त तपाईँ डक्टर भनेर त भन्दै भन्दैन नि, किन भन्छ र?
अब जस्ट
बरु तपाईँले धर्मगुरु भन्छ होला होइन, बाबा भन्छ होला, तपाईँलाई डक्टरेट त भन्दैन नि जनताले त, कहाँ भनिन्छ र?
होइन, त्यो त अब त्यो त भक्तको, त्यो भक्तहरूको विषयमा भक्तलाई राम्रो हो भने भक्तले स्वयं भगवान भन्छन्। अहिले पनि मलाई मेरो भक्तहरूले जुन छ नि उहाँहरूको लागि मैले राम्रो काम गरेँ र उहाँले मलाई स्वयं भगवान नै मान्नुहुन्छ। जब मैले उहाँलाई नराम्रो गरिदिएको थिएँ मलाई गुरु मान्थे त मान्दै मान्थेन
ल आज रहस्य तपाईँले एउटा खोलिदिनुहोस्, तपाईँहरूको तन्त्र मन्त्र भनेको चाहिँ के हो कि खासमा? यो के गर्नुहुन्छ तपाईँहरूले? त्यो के बोल्नुहुन्छ? त्यो बोलेकै वचनै मन्त्र हो कि कथा हो कि के हो यो?
होइन। यो हामीले जुन बोलेको वचन अहिले जुन बोलेको बोल्दैछ नि, यो हाम्रो तन्त्र मन्त्र केही पनि जो तपाईँ र मेरो संवाद मात्रै हो। जुन हामीले चाहिँ तन्त्र मन्त्र गर्दाखेरि यसरी तन्त्र मन्त्र बोलेर हुँदैन।
हाम्रो छुट्टै साधना हुन्छ, हाम्रो छुट्टै ज्ञान हुन्छ, हाम्रो छुट्टै लिङ्ग हुन्छ। तपाईँहरूको पनि एउटा लिङ्ग हुन्छ नि, तपाईँले कसरी प्रश्न गर्नुहुन्छ भनेर तपाईँको एउटा भगवान्ले नै तपाईँलाई लिङ्ग दिएको हो। त्यो भगवान्ले यदि तपाईँले बोल्ने शक्ति नदिएको भए तपाईँले
हो यो अदृश्य कुरा फेरि भगवानसँग तपाईँले जोड्नुभयो, अनि भगवान भनेको त मान्छेले बुझि नसक्नुहुन्छ, छोइ नसक्नुहुन्छ भन्ने मान्छेले भ्रम छराउने खालको कुरा आयो नि त गुरु। यो
होइन होइन, मैले त्यसो भन्नु खोजेको होइन। जुन तपाईँ
तपाईँहरूको समस्या भनेको यही हो गुरु, तपाईँहरूले चाहिँ एउटा छुट्टै अलौकिक संसार क्रिएट गर्नुहुन्छ, भगवानको कुराकानी गर्नुहुन्छ, अनि त्यो चाहिँ नर्मल मान्छेले सोच्नै सकिँदैन, देख्नै सकिँदैन भन्नुहुन्छ, त्यसैमा खेल्नुहुन्छ होइन त?
होइन, नर्मल मान्छेले देख्नु सक्दैन भनेको छुइनँ नि, तपाईँहरूको आत्मामा पनि भगवान् हुनुहुन्छ, तपाईँहरूले पनि गर्नुहोस्, तपाईँहरूले पनि देख्नुहुन्छ भने हो, विश्वास चाहिँ गर्नुपर्छ भने हो मैले।
ल, एउटा नर्मल मान्छेले भगवान कसरी देख्न सकिन्छ त? आज स्पष्ट भनिदिनुहोस् आज मिडियाको अगाडि तपाईँ।
ल, एउटा नर्मल मान्छेले कसरी चाहिँ भगवान् देख्न सकिन्छ भन्दाखेरि तपाईँहरू स्वच्छ हृदयले भगवान्लाई पुकार्नुहोस्। तपाईँको हरेक समस्या जुन छ नि, तपाईँलाई के दुःख छ, एकदम हृदयदेखि नै निस्वार्थ भावले तपाईँले पुकार्नुहोस् भगवान्लाई, धुपबत्ती गरेर बाल्नुहोस्, बालेर तपाईँ बस्नुहोस्, आधा घन्टासम्म मात्रै बस्नुहोस्, तपाईँहरूले देख्नुहुन्छ।
त्यति गरेपछि डाक्टर के अरे बिरामी भए पनि कहीँ जानु परेन उसो भए तपाईँको।
फेरि म होइन, अब कस्तो, अब बिरामी पनि हरेक किसिमको हुन्छ नि। अब जस्तै अपरेसनकै गर्नुपर्ने छ भने त धुपबात बालेर त हुँदैन नि, त्यो त डक्टर नै चाहियो, हामीले पनि त सक्दैनौँ नि, त्यो त सक्दैन नि।
तपाईँहरूले सक्नुहुन्न त्यो।
अब जस्तो कि डक्टरले पनि त सक्दैन नि।
तपाईँहरूले के चाहिँ गर्न सक्नुहुन्छ त अनि खासमा?
अब जस्तै यस्तो हो नि त, डक्टरले पनि त हाम्रो विषयमा अब जस्तो कि भेद सेद परेकोलाई त डक्टरले नै गर्न सक्दैन नि। त्यो केस त मसँग कति छ, तपाईँलाई म प्रत्यक्ष पनि देखाउँछु।
यो भेद आदि इत्यादि भन्ने त मानसिकसँग जोडिएको समस्या होइन र गुरु, यो मानसिकबाट ठिक हुन्छ भन्ने कुराहरू आउँछ नि त।
होइन नि, मानसिक होइन भाइ, यो विज्ञानले चाहिँ यहाँनिर हाम्रो कमजोर भएको कहाँनिर छ भनेको जबसम्म हामीलाई चाहिँ लाइसेन्स दिएन नि, त्यहाँदेखि चाहिँ मान्छेको भ्रम भएको मात्रै हो क्या, मानसिक
यो त तपाईँहरू आफैमा सङ्गठित छैन, तपाईँको कुन तान्त्रिक सङ्घ रे, कुन के सङ्घ रे, अनि
सङ्गठित होइन नि, सङ्गठित होइन नि त। हाम्रो हिन्दू, हाम्रो यो हिन्दू राज्य, हाम्रो यो हिन्दू भनेको त लाई चाहिँ जुन छ नि, अहिले त यहाँ त धेरै विभिन्न किसिमको धर्महरू
आफू आफू गुरु तपाईँ विवादमा पर्नुहुन्छ, हिन्दू राज्य नबन्नुहोस्, हिन्दू राज्य बनेको छैन, आवाज मात्रै उठाएको हो फेरि हो।
होइन।
यहाँ त बुद्धिस्ट पनि छ, सारा छन् नि फेरि गुरु, होइन र?
बुद्धिस्ट पनि हामी हिन्दूमै गन्छौँ, बुद्धिस्टले पनि हाम्रो हिन्दूलाई धेरै राम्रो गर्छ। यो भनेको त हाम्रो किराँत बुद्धिस्ट हिन्दू भनेको त एकै हो नि। यो इसाई क्रिस्चियन भनेको पछिको आयो त, यो डलरले आयो त।
कसरी गुरु तपाईँले यो स्पष्ट पार्नुहोस्, फेरि बुद्ध पनि एउटै भन्दै हुनुहुन्छ फेरि।
किन
अब
होइन, बुद्ध भगवान पनि त हाम्रै हिन्दू धर्ममा गर्ने हो नि त। बुद्ध भगवान पनि हाम्रै हिन्दू धर्म, बुद्धले पनि त शिव भगवानको सन्देश फैलाएको छ नि।
हिन्दू त बुद्ध जन्मिने बेला हिन्दू भन्ने शब्दै थिएन नि गुरु, कसरी तपाईँले भन्नुहुन्छ? वैदिक सनातनको कुराहरू आउँछ,
वैदिक सनातन हिन्दू धर्म भनेको नै वैदिक, यहाँ वैदिक सनातन हिन्दू धर्म भने के हो त, यसको अर्थ के हो त, तपाईँ बताउनुहोस् न। ओम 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 सुन्नुहोस् न, सुन्नुहोस्, ओमको अर्थ के हो त?
धेरै पछि आएको कुरा हो, बुद्धको 27औं अवतारको कुराहरू आउँछ यहाँनिर।
ओमको अर्थ के हो त? ओम भनेको त सबैलाई समेट्ने हो नि त। यहाँ इसाई मुस्लिम के के आयो, यो बिचमा आयो के के आयो, यिनीहरूले पो तनावग्रस्त गरे त।
तर समस्त भगवान त सबैको एउटै हो नि त, होइन र?
भगवान सबैको एउटै हो। भगवान सुन्नुहोस् न, तपाईँको एउटा सुन्नुहोस्, तपाईँको एउटा कुरा काटे होइन।
फेरि तपाईँहरूले नि फेरि यो हिन्दू भन्नुहुन्छ, बुद्धिस्ट भन्नुहुन्छ,
हिन्दू धर्ममा जुन छ नि, हाम्रो हिन्दू धर्ममा हामी सूर्य र चन्द्रलाई पूजा गरिन्छ होइन। ल अल्लाह र मुस्लिम जस्तै क्रिस्चियनको धर्ममा चाहिँ जुन छ नि, प्रत्यक्ष भगवान देखाइदिने के चाहिँ आधार छ तपाईँ भन्नुहोस् त, के चाहिँ आधार छ यहाँ?
त्यहाँ पनि त स्पष्ट आधार कहीँ पनि छैन कि सबैले यहाँ चाहिँ
हो त्यो त तपाईँ बताउनुहोस् न, भन्नुहोस् न के चाहिँ आधार छ? उही मरेको मान्छेले चाहिँ टाङ्दिने है, त्यो आधार हो। हाम्रो त स्वयं, हाम्रो त वैदिक हिन्दू सनातन धर्ममा त हामीले त जुन छ नि जललाई पनि देवता मान्छौँ होइन। हामी जललाई पनि, हामी सूर्य चन्द्र हामीले त प्रत्यक्ष देखाउँछौँ त। हाम्रो त प्रत्यक्ष छ त हाम्रो हिन्दू वैदिक सनातन हिन्दू धर्म। हामीले त के देखाउनु पर्यो? हाम्रो त साक्षात भगवान छन्, हामी त उनीहरूको पूजा गर्छौँ। अल्लाह मुस्लिम इसाईहरूको त देखाउनुहोस् ल, भगवान साक्षात देखाउन सक्नुहुन्छ
तपाईँहरूले फेरि अब यो भन्दै गर्दाखेरि जस्तो भनौँ न, अब चाहिँ सबैलाई देउता मान्ने भन्नुहुन्छ। आज तपाईँको चाहिँ नदी नाला सबै नासिएको छ, माटो नासिएको छ सबै।
हो। यहाँ अघि सुन्नुभयो नि, तपाईँले प्रश्न गर्नुभएको यो मानसिक हो भन्नुभयो नि, यो फाल्टो आएको धर्म चाहिँ यो मानसिक रोगी धर्म हो क्या यो भनेको चाहिँ
तपाईँले यो आरोप लाउँदै हुनुहुन्छ उसो भए।
मानसिक रोगी धर्म त हो नि यो।
भनेपछि हिन्दू सनातन भन्दा बाहेक अरू धर्म भनेको बाहिरबाट आयातित धर्म भनेको चाहिँ
तर जुन जस्तो धर्म आए पनि हाम्रो हिन्दू धर्मले चाहिँ जुन छ नि कसैलाई चाहिँ नराम्रो चाहिँ गर्दैन क्या, अझसम्म नराम्रो गरेको छैन।
सबैलाई हिन्दू धर्मले त यति ज्ञान दिएको छन् कि सबैलाई समेटेर चाहिँ जुन छ नि मिलेर बसौँ भन्ने चाहिँ एउटा भाव चाहिँ बुनेको छन् कि हिन्दू धर्म। जस्तो कि इसाई, मुस्लिम यिनीहरू जस्तो कठोर त हुँदैन नि हाम्रो हिन्दू धर्म, हुन्छ हुँदैन नि। हाम्रो त सबैलाई सम्मान गरेको छ। हाम्रो हिन्दू धर्मले के कहीँ कतै गएर जुलुस नारा जुलुस गरे
तपाईँ हिन्दूभित्र पनि त जस्तो तपाईँको चाहिँ विभिन्न किसिमको यो त्रिशूल तपाईँले राख्नु भएको छ ल, यो पनि एउटा चाहिँ प्रतीक भनौँ न, यो चाहिँ होइन हतियारकै प्रतीक मानिन्छ नि त। अनि कतिपय देवी देवताहरू तपाईँको बलि चढाउने सिस्टम पनि छ, यो त अनि तपाईँको अशान्तिको प्रतीक भएन र गुरु, कसरी लिनु भएको छ यो तपाईँले?
होइन। यस्तो बलि चढाउने प्रथा भनेको चाहिँ कस्तो भन्ने चाहिँ परम पूर्वकालदेखि चाहिँ यो पुर्खाहरूले चाहिँ अब यो नव दुर्गामा यो विजय दशमीमा चाहिँ अब चाडबाडको लागि चाहिँ दुर्गालाई, यो कालीको गणहरूलाई यो चाहिँ नरबलि, यो नरिवल हुन्छ नि, नरिवलको पूजा गर्ने चलन थियो अरे। अनि त्यो गर्दा गर्दा अब यो पशु पक्षीको चाहिँ जुन छ नि अब पुर्खाहरूले चाहिँ अब आफ्नो मस्टलाई कुललाई चाहिँ अब यो नरिवल हुँदैन भनेर चाहिँ मस्ट पूजा गर्दाखेरि चाहिँ उनीहरूले बोका, भेडा, हाँस, कुखुरा दिनु थालिसकेपछि चाहिँ अनि यो चाहिँ पुर्खाकै पालादेखि चाहिँ चल्दै चल्दै आएको थियो भनेर के भनेको होइन।
अहिलेको तान्त्रिकहरूले नियमित गरिराख्नु भएको छ नि त, अहिलेको युगमा आएर पनि त्यो कन्टिन्युटी छ क्या।
यस्तो हो नि, कुनै तान्त्रिकले गर्छ कुनै तान्त्रिकले गर्दैन नि, सबै तान्त्रिक एउटै हो भन्ने हुँदैन नि त। यो तान्त्रिकभित्र पनि त विभिन्न किसिमको हुन्छ नि त, सबै तान्त्रिक एउटै भन्ने हुँदैन नि त। कुनै तान्त्रिकले अघि मैले भने नि तन्त्र यन्त्र मन्त्र, अब सबै चिजले पनि त तन्त्र मात्रै खेलाउने भन्ने त हुँदैन नि, मन्त्र मात्रै खेलाउने भन्ने को कसैले यन्त्र खेलाउँछ कसैले तन्त्र खेलाउँछ, यो सबै किसिमको हुन्छ नि त। सबैलाई परिपुक्का भन्ने त हुँदैन नि त। अहिलेको जेनेरेसनमा चाहिँ तपाईँले भनेको कुरा जुन यो फेसन नै जस्तो भयो, अनुसन्धानै नगरी जुन छ नि, अनुसन्धानै नगरिकन मान्छेहरू फुक्नु थालेछन्, बसेका छन्। त्यो कसले यो छानबिन कसले गर्ने? नेपाल सरकार त यसको लागि त छैन। नेपाल सरकारले त यसको लागि सर्टिफिकेट पनि दिएको छैन, यसको लागि त नेपाल सरकारले केही पनि गरेको छैन। गरेको त
नेपाल सरकारकै कुराकानी गर्दा नि गुरु यतिखेर भनेको नेपाल सरकार त अस्तव्यस्त अवस्थामा छ नि त होइन, पुरानो दलहरू तपाईँको एकातिर लागेको छ, चुनाव हुने नहुने एकदमै चाहिँ अस्तव्यस्त छ।
यो त
के छ तपाईँको चाहिँ अब अहिले नयाँ नयाँ ऊ छ
मैले पहिला नै भविष्यवाणी गरेको थिएँ।
तपाईँले गर्नु भएको रहेछ, अब के छ त, के हुन्छ त अब ल त्यो पनि भनिदिनुहोस् न आज ल, सम्भावना के छ त त्यो नेपालको?
यो अबको सम्भावना के हुन भन्दाखेरि के हुनु त अब बिहाल्छ नि नेपालको राजनीतिक नै कस्तो बिहाल्छ क्या। अब राजनीतिक नै अब हेर्दै जानुहोस्, अब यो अवस्थामा चाहिँ यति यो यस्तै हो भने यो नेपाल भनेको नै देश नै रहँदैन क्या। यस्तै अवस्था हो नेपाल देश नै हामी नेपाली हो भन्ने गर्व लायक नै हुँदैन हामी, यस्तै हालत हो भने।
नेपाल देश नै रहँदैन। के छ तपाईँको साधनाबाट त्यही कुराहरू आएको हो कि यो तपाईँले त्यतिकै?
मेरो यो त मैले पहिल्यैदेखि नै भनेको थिएँ, मेरो साधनाबाट नै आएको हो यो त, मेरो साधनाबाट नै आएर यो शब्द बोलेको हो भनेर मैले पहिला पनि भनेको थिएँ। यो सरकार ढल्छ भनेको थियो, यो सरकार ढली पनि गयो, नराम्रो हुन्छ भन्दा नराम्रो पनि भयो होइन।
अब के छ, आशा लाग्दा युवाहरू आएको छ नि त अहिले त, बालेनजी आउनु भएको छ, रविजी बाहिर निस्किनु भएको छ होइन।
अब मैले रविको बारेमा पनि भनेको थियो। रविको यो मङ्सिर महिनासम्म चाहिँ ग्रह छ, यो मङ्सिर कटिसकेपछि रविको ग्रहले चाहिँ राम्रो पनि हुन्छ, रवि निस्किनु पनि सक्छ भनेको थियो। रवि लगातार नै जे जस्तो भए पनि रवि त्यो बाहिर निस्क्यो, धरौटीमा भए पनि रवि निस्क्यो। अब
जेनजी पछि तपाईँले अन्दाज गरेर भन्नुभएको त होइन नि त कुरो, के छ यसो छ,
होइन, मैले त पहिला नै भनेको थिएँ रविजीको बारेमा त मैले पहिला पनि भनेको थिएँ। ग्रह छ, नराम्रो ग्रह छ, नराम्रो ग्रहले गर्दाखेरि चाहिँ उहाँले धर्म सङ्कट पर्छ, नराम्रो हुन्छ, उहाँको एकदम नराम्रो हुन्छ। उहाँ प्रधानमन्त्री भए पनि उहाँको ढल्छ, यो राम्रो हुँदैन। मैले
के छ अब राम्रो छ भन्दै हुनुहुन्छ तपाईँ, के प्रधानमन्त्री बन्नु सक्ने सङ्केत हो?
अब चाहिँ अब रविजीको चाहिँ अब यो मङ्सिर महिना पनि गयो, यो पुस लाग्यो, अब चाहिँ उहाँको राम्रो दिन आउँछ, राम्रो सुरुवात आउँछ, ग्रह राम्रो हुँदैछ।
अब ग्रह एकदम राम्रो हुँदैछ उसो भए,
अब उहाँलाई चाहिँ अब ग्रह सक्यो, उहाँ अब मजबुत हुँदै जान्छ। हुन त उहाँले आस्था चाहिँ गर्नु पर्यो, भगवान्माथि विश्वास चाहिँ गर्नु
तर उहाँलाई त सहकारीको ग्रहले त छोडेको छैन नि त गुरु, यतिखेर त 4-5 ठाउँमा ग्रहले पेले पेलै छ उहाँलाई,
होइन। यस्तो हो, उहाँ सहकारीको अहिलेसम्म अब ठोसै प्रमाण त नेपाल सरकारले पनि चाहिँ प्रमाणित
फैसला पनि त भएको छैन नि, फैसला नभएसम्म त दोषी हो निर्दोषी हो भन्न सक्दैन नि त गुरु हामीले।
सकिँदैन होइन। मेरो विचारमा के लाग्छ भन्दाखेरि रविजी जुन छ नि, रविजी मेरो तन्त्र मन्त्रले गर्दाखेरि चाहिँ रविजी निर्दोष जस्तो लाग्छ होइन, निर्दोष नै देखाउँछन्, उहाँलाई फसाएको हो होइन। अब विगतको कुरा उहाँले के के गर्यो गर्यो होइन, त्यो ठाउँमा छ।
अब गुरु के छ भनौँ न गुरु, यति भनिदिनुहोस् हामीलाई, के छ पुरानो दलहरू चाहिँ अथवा बुढापाकाहरूले नै चलाउने हो कि अथवा नयाँ अनुहार आउने सम्भावना छ त?
अमेरिकामा गएर के के गर्यो गर्यो उहाँको।
ल आज तपाईँले चाहिँ अब एकचोटि भनिदिनुहोस् आज दर्शकलाई।
अब यस्तो, अब बालेन र हर्क रवि मिल्यो भने चाहिँ पक्कै पनि रवि प्रधानमन्त्री हुन्छ।
आज रेकर्डेड छ नि गुरु फेरि तपाईँलाई यहाँनिर।
रेकर्ड गरिराख्नु न, रवि प्रधानमन्त्री हुन्छ। यिनीहरू पनि मिलेन भने, फुट्यो भने चाहिँ फेरि नेपाली जनताले पनि भोट दिने त नेपाली जनताले नै हो होइन। यदि यिनीहरू मिलेन भने चाहिँ यो 84 भित्रमा चाहिँ राजा चाहिँ आउँछ। राजाले चाहिँ राजसत्ता दिएर चाहिँ मन्त्री प्रधानमन्त्री यही के के बन्ने हो,
बडो रहस्य कुराकानी खुलाउनु भयो त, राजा आउने सम्भावना छ गुरु, के हो?
छ। 84 भित्रमा जसरी भए पनि राजा आउँछ,
84 भित्रमा भनेपछि यो तिनवटा नयाँ शक्तिहरू मिलेन भने राजा आउँछ उसो।
आउँछन् 100% गर्नु। यो यही राजनीति यही दलहरूले लिएर आउने हो।
गुरु अब हामी 84सम्म पक्कै पनि कुर्छौँ, तपाईँ पनि यही हुनुहुन्छ होइन?
84सम्म पुग्नु, मैले भन्दै कि 81 र 82बाट राजाले खोज्ने चाहिँ हुन्छन्, जनताले राजालाई खोज्छन् भनेको थियो, त्यो पनि जनताले खोजिरहेको छन् राजालाई।
जेनजी आन्दोलनमा त राजा आउने सम्भावना थियो नि त, केले टर्यो गुरु? त्यो के ग्रह दशा थियो उहाँलाई?
राजाले नचाहेको हो नि, राजा आफैले नचाहेको हो नि।
आफैले नचाहनु भयो
राजाको एउटा सन्देश हुनु, राजाले चाहिँ त्यत्तिकै भगवान्को प्रतीक मानेको होइन नि,
मानिन्छ, पहिलेदेखि नै विष्णु भगवानको प्रतीकको रूपमा मानिन्छ।
मानिन्छ नि। राजाले चाहिँ के भन्नुभयो, राजाले चाहिँ राजाको अझै पनि मनसाय के छ भने नेपाली जनताको नासो म नेपाली जनतालाई नै सुम्पिएर छोड्छु भनेर राजदरबार जुन छ नि, कति कति दिनसम्म आन्दोलन हुँदाखेरि कतिजना मरेको थियो, त्यो हुँदाखेरि राजाले अब म यहाँबाट जनता मरे पनि मेरै जनता मर्ने हो, नेता मरे पनि मेरै जनता मर्ने हो, म जनताको नासो जनतालाई नै छोडेर जान्छु, मैले गल्ती गरेको छैन, म देश विदेश स्वदेशमा कतै पनि जाँदिनँ, म चल आचल चल सम्पत्ति म यहीँ नेपाल सरकारलाई बुझाएर म यहीँ बस्छु।
हो हो,
राजाले कति निस्वार्थ, यदि राजाले नराम्रो गल्ती गरेको भए राजा बस्थ्यो यहाँ।
पक्कै पनि गुरु थप संवाद हामी गर्दै गरौँला। हजुरले भन्नुभएको खुलासा चाहिँ हामी अब प्रतीक्षा गर्नेछौँ, यो साँचो हुन्छ हुँदैन। आदरणीय दर्शकबिनले पनि यहाँनिर चाहिँ हेरिराख्नु भएको छ। पक्कै पनि अब हजुरले गुरुले चाहिँ पक्कै पनि साधनाबाट आएको कुराहरू गर्नुभएको होला। महत्त्वपूर्ण तपाईँको संवादको लागि र समयको लागि धेरै धेरै धन्यवाद गुरु।
हस्, जय शम्भो, नमस्ते, आदेश।
प्रणाम, जय शम्भु गुरु। लास अन्तिममा भक्तहरूलाई के भन्न चाहनुहुन्छ गुरु?
भक्तहरूलाई अब सेवा दिइरहेको छु हजुरहरूको होइन, अब निस्वार्थ भावले सेवा दिइरहेको छु होइन। अब जस्तो
केन्द्र कसरी तपाईँलाई सम्पर्क गर्ने, कहाँनिर आउने हो?
मेरो चाहिँ केन्द्र दक्षिण ढोका जोरपाटी, ठ्याक्कै मनोकामना स्कुलको छेउ। अब जस्तो काम्ने, छोप्ने, बौलाउने, जस्तो कि तपाईँहरूले हरेक टुनामुना ग्रहहरू काम नमिल्ने त्यस्तो छ भने चाहिँ म कहाँ आउनु होला।
टुनामुना कुराहरू होला,
अब जस्तो कि पत्थरी, अब जस्तो पत्थरी तपाईँहरूलाई अनि क्यान्सर अब त्यस्तो भएको चाहिँ अब अपरेसन गर्नु पर्ने चिजहरू चाहिँ म कहाँ नआउनु होला।
क्यान्सर भयो,
तपाईँहरू बरु डाइरेक्ट हस्पिटल गएर चाहिँ बरु कुन औषधि खाँदा चाहिँ जडीबुटी खाँदा चाहिँ राम्रो होला भनेर चाहिँ बरु सल्लाह लिनु चाहिँ आउनु सक्नुहुन्छ।
एकदमै गुरु। गुरुको हजुरको अन्तिममा नम्बर छोडिराख्नुहोस् तपाईँको।
मेरो नम्बर चाहिँ 9813538504, 9813538504। यसमा चाहिँ हजुरले कल गर्नुहोला।
हस् शिव बाबा गुरुलाई धेरै धेरै धन्यवाद।
हस्, जय शम्भो।